हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो साथीहरू, आज पनि म आइसकेको छु नेक्स्ट डे नेक्स्ट ब्लगको साथमा। सो साथीहरू, मैले चाहिँ डेली ब्लग बनाउने गर्छु। हिजो अस्ति चाहिँ अलि चाँडै बनाउँथेँ, आज चाहिँ मैले यो ब्लग स्टार्ट गर्दा चाहिँ बेलुकाको 5:30 भइसकेको छ। साथीहरू, आज चाहिँ मैले खासै ब्लग दिउँसो बनाइनँ, म व्यस्त थिएँ, त्यही भएर बनाउन पाइनँ, बनाएको छुइनँ। सो अब यो चाहिँ मलाई एउटा बानी जस्तै नै भइसक्यो र मेरो कतिजना साथीहरूले चाहिँ रेगुलर हेर्नुहुन्छ नि त, उहाँहरूलाई पनि हेर्न मन लाग्छ। त्यही भएर चाहिँ मैले आज दिउँसोमा आफै व्यस्त भएको भएर बनाउन पाइनँ। सो अनि अब चाहिँ म बेलुकाको आजको के हुन्छ हाम्रो बेलुका भनेर मैले यतिकै बेलुकाको चाहिँ साथीहरू भ्लग बनाउन लागेको छु। सो साथीहरू यस्तै छ। अनि आज चाहिँ के भयो, आज चाहिँ फागुनको 28 गते, भोलि फागुन 29 गते होली हो भोलि चाहिँ। अनि भोलि चाहिँ कतिजना साथीहरूले मजाले होली खेल्नुहुन्छ होला। हाम्रो चाहिँ अलिअलि रङहरू यताउति मात्र हुन्छ, तर त्यति धेरै चाहिँ खेलिँदैन। बच्चाको आमा हो, मलाई चिसो लाग्न सक्छ साथीहरू, जसो जोक पार्ट, तर पनि म त्यति धेरै खेल्दिनँ, मलाई कलरहरूको चाहिँ एलर्जी छ, अनि पानीहरू पनि यताउति त्यस्तो गरिँदैन। सो साथीहरू यस्तै छ। अब चाहिँ म के के गर्छु देखाउँछु हजुरहरूलाई। सो साथीहरू, अहिले चाहिँ म किचनमा छु। म किचनमा खाना बनाउन सुरु गरिसकेको छु। आज चाहिँ मैले किचनमा के के बनाउँदैछु म हजुरहरूलाई देखाउँछु। यहाँनिर चाहिँ छ कुखुराको पाङ्रा बोइल गर्न राखेको छु र यहाँनिर चाहिँ पाङ्रामा मिसाउनको लागि कलेजो छ। सो यहाँनिर छ चिकन। म चाहिँ अब यहाँनिर प्याज काटिसकेको छु। यहाँनिर चाहिँ यो लोकल चिकन हो, त्यही भएर यसलाई चाहिँ मैले कुकरमा बनाउनको लागि यहाँ कुकर पनि बसालिसकेको छु। यहाँनिर पाङ्रा बनाउँदैछ साथीहरू। म चाहिँ अब किचनमा खाना बनाउन सुरु गरिसकेको छु। भोलि होली भएको भएर आज चाहिँ हामीले होलीको रमाइलो गर्दैछौँ, त्यही भएर म चाहिँ किचनमा सुरु गरिसकेको छु साथीहरू। अब चाहिँ मेरो ड्युटी सुरु भइसक्यो आज किचनको। साथीहरू, अहिले चाहिँ म यहाँ पापड तार्दैछु। यसरी पापडलाई राख्ने, त्यो गरेर तेल तरेपछि यता राख्ने। यस्तो पो छ त साथीहरू, पापड बनाउने कार्यक्रम हुँदैछ यहाँ। आज होलीको भोलि होली, आज यहाँ होलीको इभ पार्टी मनाउनु पर्यो भनेको गाह्रो छ, गाह्रो छ, छोरो चिच्याउँछ त। साथीहरू, यहाँनिर चाहिँ कलेजो र पाङ्रा फ्राई हुँदैछ। पाङ्रा चाहिँ बोइल गरेको हो, अनि माथिबाट कलेजो टक्क काटेर हालिदिइसकेपछि यस्तो हुन्छ। यहाँनिर कलेजो पाङ्रा फ्राई हुँदैछ। यहाँनिर लोकल भाले चाहिँ रेडी भइसक्यो, यो पनि साथीहरू पाक्दैछ। फाइनल साथीहरू, मैले बनाएको पाङ्रा चाहिँ बनिसकेको छ। यो चाहिँ यस्तो देखिएको छ, हेर्नु होला, यस्तो भएको छ। हेर्दाखेरि नै पुरै खाउँ खाउँ लाग्ने यस्तो यस्तो भएको छ साथीहरू। मैले मिठो बनाएको छु। सो अब चाहिँ यो रेडी भयो। अब चाहिँ हामी खाने हो यसलाई। हेर्नु होला साथीहरू, दामी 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 बनाएको छु मैले। साथीहरू, फाइनली पाकेर हामी चाहिँ खान थालेको। उहाँ चाहिँ हुनुहुन्छ मम्मी, उहाँ चाहिँ हुनुहुन्छ मेरो दिदी।
सुरु भइसक्यो हाम्रो चाहिँ।
दिदीलाई पनि आज मेरो युट्युब च्यानलमा स्वागत छ दिदी।
धन्यवाद, नमस्कार।
हामी चाहिँ आज भोलि होली छ, आज चाहिँ होलीको भोलि अब होली खेलेर खाना भ्याइँदैन भनेर आजैबाट खाएर बलियो भएर बस्न लागेको। यहाँनिर चाहिँ छ एकदम मिठो अचार। यो चाहिँ एकदम लोकल प्योर गाउँको छोप, के चुच्चे करेलाको छोप हालेको अचार हो।
दामी छ चुच्चे करेला।
आलु, केराउ र चुच्चे करेलाको सिम्टाको।
तर नुन बढी छ नि, तर नि मिठो लागेर मैले अस्ति खाएँ।
यहाँनिर चाहिँ छ पाङ्रा, यहाँनिर छ पापड, यहाँनिर चाहिँ मम्मी खाँदै हुनुहुन्छ।
अहिले दुईवटा औषधि खाएर आएँ।
कस्तो छ मम्मी मैले बनाएको लु भन्नु, मिठो छ?
दामी छ, मिठो छ, दामी छ।
यहाँ मम्मी, उहाँ दिदी हुन्छ। कस्तो भयो दिदी?
एकदम मिठो छ।
हामी चाहिँ यसरी बनाएर आज होली मनाउँदैछौँ तिनजना बसेर।
खाँदैछौँ हामी।
खाएँ ल भन्दै एकजना दिदी हुनुहुन्छ नि,
टेस्ट कस्तो भाइरल हुनुभएको छ।
पाङ्रा साथी, मिठो हो, दामी भयो त।
मम्मी पानी खाँदै हुनुहुन्छ, तातो पानी।
कुकुर तातो पानी
तातो पानी मम्मीलाई अलिक घाँटी दुखेको भएर हो गाइज।
यस्तो कस्तो भयो, यस्तो छ, हामी चाहिँ खाँदैछौँ। सो साथीहरू, आजलाई चाहिँ अब यतिकैमा बाई बाई भन्नुपर्ने हुन्छ, किनभने आज चाहिँ मैले दिउँसोदेखि भ्लग बनाएको थिइनँ, अहिले बेलुका मात्र मैले सुरु गरेको। सो साथीहरू, अब हामी फेरि भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा। सबैजनालाई बाई बाई।